मैले आफ्नो दाबी, हक दाबी सचिवमा गर्ने हो। महाधिवेशनको प्रतिनिधिहरूले तेरो दाबी ठिक छ भन्ने भोट हालेर सघाउनुहुन्छ, जिताउनुहुन्छ। तेरो दाबी ठिक छैन भनेदेखि जहाँ राख्नुहुन्छ त्यहाँ बसेर काम गर्नुपर्छ। मैले
त्यो सङ्ख्या 19 भए पनि उपाध्यक्ष यो केन्द्रीय कमिटीको बैठकमा पदाधिकारीको सङ्ख्यामा उपाध्यक्षको 7 थियो, त्यसलाई 5 र सचिवहरूको सङ्ख्यालाई 9 पुर्याउने भनिएको छ।
यस्तो परिवर्तन हुनुपर्छ भन्ने हामीले चाहिँ के लाग्छ, अहिलेसम्म केपी नै भन्ने हामी सोचिरहेका छौँ, केपी ओली नै हो हामीलाई चाहिँ।
अनुहार फेर्न होइन, धेरै फेरिरहेको हुन्छ। अनुहार फेरेर मात्रै समस्याको समाधान छैन। समस्या जुन मुलुकको समृद्धिको नेतृत्व गर्नुपर्नेछ र जुन एउटा राजनीतिप्रति एउटा वितृष्णा एउटा जगाइएको छ, त्यसलाई चाहिँ राजनीतिलाई मूलधारमा ल्याउनु पर्नेछ।
हामी खरानीबाट उठ्ने भनेर पार्टीले जुन सङ्कल्प गरेको छ, तर हामी खरानीभन्दा कोइला होइन आगो नै भएर उठेको अवस्था छ। यो जनसागर हामीले व्यवस्थापन गर्न सकिँदैन भनेर हाम्रै साथीहरू हामीले छोडेर आयौँ।
सबैभन्दा उत्कृष्ट, सबैभन्दा योग्य अनि पार्टीलाई पनि चाहिने, देशलाई पनि चाहिने, यो परिस्थितिलाई कन्ट्रोल गर्न सक्ने खालको मान्छे चाहिन्छ, त्यति हो।
जेनजी आन्दोलनलाई जुन हिसाबले मोडियो नि हो, त्यही मोडियो जुन त्यसमा घुसपेट भयो नि, त्यो घुसपेटलाई चाहिँ पछिको आउने दिनमा चाहिँ प्रुफ गर्नको लागि चाहिँ हाम्रो अहिले केपी शर्मा ओली नै हामीले चाहिएको भन्ने हिसाबले हो।
अहिलेको नेतृत्वमा त केपी शर्मा ओलीको नै के एउटा निर्विकल्पै जस्तो भनौँ, उहाँ नै अब एउटा अपरिहार्य जस्तो बुझियो।
मैले यो भनिरहँदा तपाईँले कुरा बुझ्नुभयो होला, मूल नेतृत्वलाई परिवर्तन गर्नु हुँदैन भन्ने कुरा नै मैले राखेँ। यो कुरा चाहिँ यहाँले स्पष्ट रूपमा बुझि नै सक्नुभयो भन्ने लाग्छ।
नेपालकै रक्षाको लागि चाहिँ स्वाभिमानी नेता केपी ओली नै यो देशलाई, यो पार्टीलाई अहिले तत्कालीन आवश्यकता हो।
जेनजी आन्दोलनको विषय नेतृत्व परिवर्तन थिएन। ती बिचरा निरीह चाहिँ जेनजीहरूको भावनालाई दुरुपयोग गरियो। जेनजी आन्दोलनहरूले जम्मा जम्मी सुशासन र भ्रष्टाचार नियन्त्रणको मात्र वकालत गरेका थिए। उनीहरूको कुनै राजनीतिक मकसद थिएन, राजनीतिक माग थिएन, राजनीतिक परिवर्तन थिएन, सरकार परिवर्तन थिएन।
अध्यक्ष पदका दावेदारहरू वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीचको प्रतिस्पर्धाले पार्टीमा हलचल मचिएको छ। 77वटै जिल्लाबाट नेता कार्यकर्ताहरू महाधिवेशनका लागि आएका छन् र को आउला त नेतृत्वमा भनी सबैको मनमा जिज्ञासा छ। शनिबार भक्तपुरको सलाघारीमा भव्य उद्घाटन भएको महाधिवेशन आज आइतबार काठमाडौँको भृकुटीमण्डपमा 11 महाधिवेशनको बन्द सत्र सुरु भएको छ। भृकुटीमण्डपमा पार्टी अध्यक्ष केपी शर्मा ओली आफैले एमालेको 11 महाधिवेशनको बन्द सत्र सुरु गरेका हुन्। बन्द सत्रमा सर्वसम्मति नेतृत्व चयनका लागि प्राय सहमति गरिनेछ। सर्वसम्मतिमा नेतृत्व चयन नभएमा मंगलबार मतदान हुने जनाइएको छ। एमालेको निर्वाचन आयोगको प्रस्तावमा मंगलबार विद्युतीय मेसिनबाट मतदान हुनेछ। यसअघि आज बसेको एमालेको केन्द्रीय कमिटी बैठकले विधान महाधिवेशनको निर्णय उल्ट्याउँदै केन्द्रीय कमिटिको संख्या परिवर्तन गरेको छ। बैठकले वरिष्ठ उपाध्यक्ष र एक उपाध्यक्ष पद हटाएर सचिवको संख्या थप गर्दै 19 पदाधिकारी सहित 351 सदस्यीय कमिटी कायम रहने गरी विधान संशोधन प्रस्ताव गर्ने निर्णय गरेको हो। यतिबेला देशैभरबाट आएका प्रतिनिधिहरू अध्यक्षसहित पदाधिकारी पदमा कसलाई राख्ने वा कसलाई चुन्ने भनेर अन्यलमा परेका छन्। एकातिर वर्षौंदेखि नेतृत्व गर्दै आएका केपी ओलीलाई नै निरन्तरता दिने कि नेतृत्व परिवर्तन गर्ने भनेर दुईमत देखिएको छ। देशका कुना काप्चाबाट आएका प्रतिनिधिहरू यो 11 महाधिवेशनमा के चाहन्छन् त? केन्द्रबिन्दु टोलीले भृकुटीमण्डप स्थित फिल्डमै खटिएर उनीहरूको धारणा बटुलेको छ। अब हेरौं यो रिपोर्ट।
कुनै आन्दोलनसित नेकपा एमालेलाई जोडिराख्नु पर्दैन, किनभने नेकपा एमाले आफैमा एउटा नेपाली जनताको परिवर्तनको आन्दोलनको संवाहक र अगुवा हो। त्यसैले यसले जेनजी पनि जोड्छ, वृद्ध आन्दोलनमा पनि त्यो पनि जोड्छ, किनभने त्यसको पनि जोडिन्छ। अब सबै तिनटै पुस्तालाई जोड्ने हामीले भनेका छौँ र यो आन्दोलनलाई नेकपा एमाले भित्र मात्र होइन, देशका प्रमुख राजनीतिक पार्टीहरूले र नेपालको एउटा प्रमुख राजनीतिक पार्टीको महाधिवेशन भएको हुनाले अन्य हाम्रा छिमेकी देशहरू अथवा हाम्रा सम्बन्धहरू भएका देशहरूमा पनि यसलाई हेरिएको छ। त्यसो भएको हुनाले चाहिँ यसप्रतिको उत्साह र चासो बढेको छ। जनस्तरमा पनि, प्रतिस्पर्धी पार्टीहरूको बिचमा पनि, अब समान दृष्टिकोण बोक्नेहरूसित पनि यो सबैसित राम्रै छ, राम्रै ढङ्गले हेरिराख्नु भएको छ र अब यो भव्य रूपमा सफल हुँदैछ। यस्तो हुन्छ होइन, हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो, यो आजदेखि होइन।
किनभनेदेखि हामी तिनवटा मान्यतालाई एकदम स्पष्ट रूपमा अङ्गीकार गर्दै आएका छौँ। त्यो भनेको समाजमा, राज्यमा र पार्टीभित्र पनि तिनटै ठाउँमा लोकतान्त्रिकरण हुनुपर्दछ, अर्थात् लोकतान्त्रिक अभ्यास हुनुपर्छ। व्यक्तिहरूका दृष्टिकोणहरू, भावनाहरू र उनीहरूको क्षमताको प्रतिस्पर्धी क्षमता र हैसियतको परीक्षण हुनुपर्दछ। त्यो परीक्षण कहाँ हुन्छ त भन्दा महाधिवेशनमा हुन्छ। त्यसैले यो हजारौँ लाखौँ कार्यकर्ताले छानेर 2400 प्रतिनिधि आउनु भएको छ। उहाँहरूको बिचमा नेतै नेता हुनुहुन्छ। एकचोटि हरेकका इच्छा हुन्छन् यो पदमा म जाउँ, यहाँ म सेवा गरौँ, म यहाँ कन्ट्रिब्युट गरौँ भन्ने खालको साथीहरूलाई हुन्छ। त्यसैले उहाँहरूको सबैलाई अब 2400को केन्द्रीय समिति त कसैको पनि हुँदैन। त्यसभित्रबाट एउटा खास नम्बरमा कम्पिटिसन हुन्छ। त्यो कम्पिटिसन एक दिनको लागि हुन्छ, भोलिपल्टदेखि सबै एमाले हो। त्यसैले यसलाई पक्ष विपक्षका रूपमा नहेरौँ। यहाँभित्र चाहिँ स्वस्थ, मर्यादित र यो के भन्छ भन्दाखेरि आफैभित्रको क्षमताको परीक्षण मात्रै हुने हो। यहाँ पक्ष विपक्ष हुँदैन, यहाँ एउटै पक्ष हुन्छ, त्यो नेकपा एमाले हो। यस्तो हाम्रो पार्टीमा भइरहेको छ, पहिला पनि त्यही भएको हो। चितवन अगाडि 225 थियो, त्यहाँ पुगेपछि 301 भयो। अस्ति गोदावरीमा 251 थियो, अब अहिले आएर फेरि 301 भयो। अब पार्टी ठुलो छ, अब यति भए मिल्छ भनेदेखि राम्रो हुन्छ भन्ने कुरा पो। होइन, सर्वसम्मतिको कुरा चाहिँ के हुन्छ भने नीतिमा सर्वसम्मति भयो नि, नीतिमा सर्वसम्मति भयो। अब विधिमा सर्वसम्मति छँदैछ। अब व्यक्तिगत आकाङ्क्षाहरूको सर्वसम्मति चाहिँ भयो भने राम्रै भयो, भएन भने प्रतिस्पर्धा हुन्छ, त्यो पनि ठुलो कुरो भएन। त्यो म अध्यक्षको क्यान्डिडेट नभएको हुनाले म भन्न सक्दिनँ। मेरो कुरा सोध्नुहुन्छ भने म आफू मैले उपयुक्त ठानेको पदमा मैले प्रतिस्पर्धा गर्छु। साथीहरूले होइन, म त मैले भनेकै छु होला जस्तो लाग्छ। मैले आफ्नो दाबी, हक दाबी सचिवमा गर्ने हो। महाधिवेशनको प्रतिनिधिहरूले तेरो दाबी ठिक छ भने भोट हालेर सघाउनुहुन्छ, जिताउनुहुन्छ। तेरो दाबी ठिक छैन भनेदेखि जहाँ राख्नुहुन्छ त्यहाँ बसेर काम गर्नुपर्छ। मैले यहाँ अर्को पक्ष र विपक्ष केही छँदै छैन, यहाँ दायित्व र कर्तव्य सँगसँगै छ।
यो केन्द्रीय कमिटीको संरचना, पदाधिकारीहरूको सङ्ख्या यो दशौं केन्द्रीय कमिटीकै बराबर त्यही सङ्ख्यामा यसलाई चाहिँ अगाडि सारौँ भन्ने प्रस्ताव हलले केन्द्रीय कमिटीका परिपक्व नेताहरूले राख्नुभयो। त्यो प्रस्ताव उप राय सुझावहरू भए, विमर्शहरू भए, छलफल भए। अन्ततः प्रस्तावका रूपमा यो बन्द सत्र समक्ष पुरानै संरचना, पुरानै सङ्ख्याको प्रस्ताव लिएर जाने हामी टुङ्गोमा पुगेका छौँ। त्यो सङ्ख्या 19 भए पनि उपाध्यक्ष यो केन्द्रीय कमिटीको बैठकमा पदाधिकारीको सङ्ख्यामा उपाध्यक्षको 7 थियो, त्यसलाई 5 र सचिवहरूको सङ्ख्यालाई 9 पुर्याउने भनिएको छ। सङ्ख्या 19 भित्रै रहेर त्यो पनि कामको क्षेत्रका हिसाबले त्यसलाई निर्धारण गर्ने भनिएको छ। यस रूपमा हामीले केन्द्रीय कमिटीको बैठक सम्पन्न गऱ्यौँ र अब बन्द सत्रको काम प्रारम्भ हुन्छ। यो बन्द सत्रले आफ्नो कारबाहीलाई अगाडि बढाउँछ र अघि मैले चर्चा गरेँ केही प्रस्तावहरू, केही आचार संहिताहरू यी पारित भइसके पछाडि निर्वाचन आयोगलाई निर्वाचनको प्रक्रियालाई अगाडि बढाउनका निम्ति अनुरोध गरिन्छ। तदनुरूप यो विषय, यो बन्द सत्रको काम व्यवस्थित ढङ्गले हामीले तोकिएकै समय अवधिभित्र सम्पन्न गर्ने तयारीमा छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद यो सकारात्मक सन्देश प्रवाहको लागि। धन्यवाद, नमस्कार।
नेतृत्वमा अब नेतृत्वको प्रक्रिया अब सुरु हुँदैछ, बन्द सत्र सुरु हुँदैछ। बन्द सत्रबाट एउटा हाम्रो विधान महाधिवेशन हामीले नीतिको काम गरिसकेका छौँ, विचारको काम हामीले विधान महाधिवेशनबाट सकाइसकेका छौँ। पार्टीमा, राजनीतिक पार्टीमा एउटा विचारको काम पक्ष हुन्छ भने अर्को सङ्गठनको निर्माणको पक्ष हुन्छ। अब हामीले दोस्रो पक्ष सङ्गठन निर्माणको चरणमा हामी प्रवेश गर्दैछौँ। यसबाट हामीले पार्टीलाई अहिलेको समाजलाई लिड गर्न सक्ने, अहिले सामाजिक समाजमा देखेका चुनौतीहरूलाई सामना गर्न सक्ने त्यस्तो खालको नेतृत्व चयन गर्ने गरी हाम्रो कार्यकर्ताहरू आज देशभरिबाट यहाँ उपस्थित भएको छ। अब औपचारिक कार्यक्रम अब बन्द सत्र सुरु हुँदैछ। कार्यकर्तालाई उत्साह बढाएको छ। पार्टीको प्रतिनिधिहरू पार्टी सदस्यसँग जोडिएको हुन्छ, पार्टीको क्याडर जोडिएको हुन्छ भने पार्टी सदस्यहरू जनतासँग जोडिएर 3 करोड जनताको प्रतिनिधित्व गर्ने पार्टी सदस्य, त्यो पार्टी सदस्यबाट चुनेर आउनुभएका सबै प्रतिनिधिहरू यहाँ नेतृत्व छनौटमा उत्साहित भएर लाग्नु भएको छ। यो हिसाबले नेकपा एमालेको यो महाधिवेशन, 11औं महाधिवेशन एउटा ऐतिहासिक रूपमा सफलताको चरणमा अगाडि बढिरहेको छ।
को आउनु होला त अध्यक्षको पदमा चाहिँ?
प्रतिनिधिले जसलाई जिताउनुहुन्छ उहाँ आउनुहुन्छ, तर
यहाँले चाहिँ कसलाई जित्नुपर्छ जस्तो लाग्छ?
यहाँ मैले जित्ने भन्दा पनि अब म प्रतिनिधि उम्मेदवार होइन, प्रतिनिधि होइन, त्यसमा सम्भवतः केपी ओली नै आउनुहुन्छ।
अध्यक्ष पदमा चाहिँ को आउनुपर्छ लाग्छ हजुरको विचार? किन नेतृत्व परिवर्तन हुनु पर्दैन के?
पर्छ, नेतृत्व परिवर्तन हुनुपर्छ। फेरि समाजलाई विश्लेषण गर्दाखेरि अनुहार फेरेर मात्रै हुँदैन, अनुहार फेर्न होइन धेरै फेरिरहेको हुन्छ, अनुहार फेरेर मात्रै समस्याको समाधान छैन। समस्या जुन मुलुकको समृद्धिको नेतृत्व गर्नुपर्नेछ र जुन एउटा राजनीतिप्रति एउटा वितृष्णा एउटा जगाइएको छ, त्यसलाई चाहिँ राजनीतिलाई मूलधारमा ल्याउनु पर्नेछ। संविधान एउटा अप्ठ्यारोमा परेको छ, त्यसलाई ट्र्याकमा ल्याउनुपर्छ। त्यसको लागि नेतृत्व चाहिँ उमेरले मात्रै, अनुहारले मात्रै अथवा फेरेर मात्रै हुन्छ भन्ने कुरा होइन। नेतृत्व चेन्ज हुनुपर्छ, त्यो कुरा चाहिँ हो। तर अहिलेको परिस्थितिमा केपीले नै चाहिन्छ।
देशको यस्तो विषम परिस्थिति, एमाले माथि चौतर्फी राष्ट्रिय अन्तर्राष्ट्रिय देशी विदेशी प्रतिक्रियावादीको एउटा अत्याचार भइरहेको अवस्थामा पनि यो महाधिवेशनले चाहिँ एउटा नयाँ आयाम थपेको छ। हामी खरानीबाट उठ्ने भनेर पार्टीले जुन सङ्कल्प गरेको छ, तर हामी खरानीभन्दा कोइला होइन आगो नै भएर उठेको अवस्था छ। यो जनसागर हामीले व्यवस्थापन गर्न सकिँदैन भनेर हाम्रै साथीहरू हामीले छोडेर आयौँ, झुक्क्याएर ढाँटेर आयौँ, कम लिएर आयौँ, किनभने यहाँ बसाउन खुवाउन गाह्रो हुन्छ भनेर। त्यति गर्दा गर्दै पनि यो लाखौँको उपस्थिति यो नेपाली जनताले नेपाल र नेपालको पक्षमा, राष्ट्रियताको पक्षमा, विकासका पूर्वाधारका मुद्दाको पक्षमा एमाले चाहिँ फेरि राज्य सत्ता हातमा लिनेछ, जनताबाट अनुमोदित हुनेछ। यो महाधिवेशनले चाहिँ हामीलाई आगामी दिनमा जनताबाट निर्वाचित हुनका लागि थप हौसला प्रदान गरेको छ। यसलाई कसैले कुनै पक्ष विपक्षीहरूले धेरै जसो त अहिले मिडियाहरूलाई म सरी पनि भन्छु, सबै त होइन, एमालेप्रति धेरै मिडियाहरू आक्रामक भएर नहुने नहुने झुटा भ्रामक समाचारहरू लेखेर 26 गतेको उद्घाटन सत्रमा पनि मान्छे थिएनन्, चना बेच्ने, पानी बेच्ने र घाम ताप्ने मात्रै थिए भनेर लेख्ने मिडियाहरू पनि हामीले देख्यौँ। त्यस्ता मिडियाहरूप्रति म घोर भर्सना गर्दै यथार्थ हाम्रो बढाइ चढाइ पनि गर्नु पर्दैन, तर हाम्रा भएका क्रियाकलाप, हाम्रा गतिविधिलाई चाहिँ जस्ताको तस्तै सार्वजनिक गरिदिन अनुरोध पनि गर्छु। आगामी दिनमा चाहिँ एमालेको बहुमतलाई कसैले कुनै पक्षले इच्छाउसरी उम्रेका पार्टीले कसैले पनि रोक्न छेक्न सक्दैनन् भन्ने हामीलाई विश्वास लागेको छ।
यो महाधिवेशनको अध्यक्षको पदमा चाहिँ को आउला त? यहाँलाई को आउनु?
यो एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय सीमाका कुरा, राष्ट्रिय विकासका मूल मुद्दा जस्तै सुरुङ मार्ग, सुनसरी सुनकोशी मरिन डाइभर्सन लगायतका हाइवेका कुरा, यी विभिन्न ठुल्ठुला मुद्दा, एउटा इलाकामा एउटा हस्पिटल जस्ता यी ठुल्ठुला विकास निर्माणका अवधारणाहरू केपी शर्मा ओलीले एमालेको तर्फबाट अगाडि सारेको कारणले नै उहाँकोलाई अपदस्थ गर्नका लागि गरिएका यी वितण्डा सबै अब खेर जानेछन्। आज बन्द सत्र हुँदै भोलि मतदान भएर पर्सि आउने नेतृत्व सबल नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सफल रूपमा सम्पन्न हुनेछ। यो विषम परिस्थितिको आवश्यकता एमालेको नेतृत्वको लागि केपी शर्मा ओली नै एकपटक आउनुपर्छ र आउनु पनि हुन्छ।
अध्यक्ष त केपी ओली हो नि। अब उहाँ चाहिँ पहिले पनि अध्यक्ष हुनुभएको, अहिले पनि अध्यक्ष, उहाँ बिना त कहाँ हुन्छ र? केपी ओली नै हो हाम्रो चाहिँ।
किन अध्यक्ष केपी ओली नै चाहिन्छ?
उहाँ चाहिँ देशको लागि आवश्यकता हो र हाम्रो पार्टीको लागि पनि हो उहाँ चाहिँ।
अब नेतृत्व परिवर्तन हुनुपर्छ जस्तो लाग्दैन पार्टीमा?
यस्तो परिवर्तन हुनुपर्छ भन्ने हामीले चाहिँ के लाग्छ, अहिलेसम्म केपी नै भन्ने हामी सोचिरहेका छौँ, केपी ओली नै हो हामीलाई चाहिँ। त्यो हामीले सोचेका छैनौँ।
त्यसपछि महाधिवेशन पछि चाहिँ देशको हिसाबले को जानुहुन्छ? जस्तै अब यो निर्वाचन पछिको चाहिँ के छ त पार्टीको तयारी चाहिँ?
उहाँ नै हो निर्वाचन पछाडि पनि, निर्वाचन पनि उहाँ नै हुनुपर्छ, पछाडि पनि हुनुपर्छ भन्ने कुरा हाम्रो।
सहमतिको लागि के कस्तो प्रयासमा?
सहमतिको लागि अब हामीले गर्ने होइन, केन्द्रले गर्ने, केन्द्रीय कमिटीले गर्ने हो। अब केन्द्रीय कमिटीले के गर्दै हुन्छ, गर्दै हुन्छ होला सहमतिको लागि। सहमति त होस् र सहमति भयो भने राम्रै हुन्छ। यदि भयो निर्वाचनबाटै गयो भनेदेखि केपी नै हाम्रो चाहिँ। हाम्रो आवश्यकताले गर्दाखेरि हो।
अध्यक्ष पदमा अब आन्तरिक प्रतिस्पर्धा हुन्छ जस्तो छ होइन। आन्तरिक प्रतिस्पर्धामा अब त्यो त त्यतिखेरको त्यो मतगणनापछि थाहा हुन्छ। होइन भनेर हालिँदैन, यो आन्तरिक प्रतिस्पर्धामा आफूले चुनेको नेता, आफूलाई जानेको नेता चुन्ने हो, जो पनि हुनसक्छ। होइन छ, मलाई पार्टीलाई चाहिन्छ भन्ने छ, तर म भनेर गर्दैन नि त। भोट भनेपछि त आफ्नो गोप्य मत हुन्छ नि त। एमाले महाधिवेशनपछि अब एमालेको रणनीति अहिले महाधिवेशनले निर्धारण गर्छ जस्तो मलाई लाग्दैन। अगाडि नै पार्टीको सिद्धान्त नीति आफ्नो विधान छ होइन, एउटा कानुनमा त्यो नीति पद्धतिभित्र रहेर अगाडि बढ्छ पार्टी। नेतृत्व परिवर्तन अब भन्दैछु त, महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले आफूले चिनेको चुनेको आफूले मन परेको नेतालाई भोट दिनुहुन्छ। यो महाधिवेशन भन्नु बित्तिकै, निर्वाचन भन्नु बित्तिकै यो वा त्यो नभनिकन आफूले मन पराएको नेतालाई भोट दिने हो। सबैभन्दा सक्षम, सबैभन्दा उत्कृष्ट, सबैभन्दा योग्य अनि पार्टीलाई पनि चाहिने, देशलाई पनि चाहिने, यो परिस्थितिलाई कन्ट्रोल गर्न सक्ने खालको मान्छे चाहिन्छ।
अब हजुरको यस्तो छ, अब पक्षधर भन्नाले चाहिँ हाम्रो मेन अब जुन महाधिवेशनबाट चयन हुने जुन हाम्रो अहिले केपी ओली अध्यक्षज्यू, उहाँ चाहिँ अब अवश्य नै पनि चयन हुनुहुन्छ होइन। अब त्यो उहाँको नेतृत्वमा चाहिँ एमालेको अझै भावी भविष्य र हाम्रो देशको लागि चाहिँ सुतल, हाम्रो देशको जनताको लागि चाहिँ राम्रो भविष्यको लागि चाहिँ हाम्रो अहिले यो 11 महाधिवेशनमा चाहिँ हामीले सपोर्ट गर्न आएको हो। त्यसमा चाहिँ अहिले देखिएको हिसाबले र देशको जनताले मानेको हिसाबमा चाहिँ केपी शर्मा ओली नै हो।
जेनजी आन्दोलन भयो, तपाईँ हामी जस्तै युवा पुस्ताले जेनजी आन्दोलन गरे होइन नेतृत्व परिवर्तनका लागि, अनि एमालेमा चाहिँ नेतृत्व परिवर्तन हुनु पर्दैन?
हजुर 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 हजुर। होइन, यस्तो छ, जुन हिसाबले हाम्रो जेनजी आन्दोलन भयो होइन, अब जेनजी आन्दोलनमा हजुर जस्तै मेरो उमेरको हामी पनि सममित भएकै थियो, तर यसमा चाहिँ यस्तो छ, तपाईँको जेनजी आन्दोलनलाई जुन हिसाबले मोडियो नि, हो त्यही मोडियो, जुन त्यसमा घुसपेट भयो नि, त्यो घुसपेटलाई चाहिँ पछिको आउने दिनमा चाहिँ प्रुफ गर्नको लागि चाहिँ हाम्रो अहिले केपी शर्मा ओली नै हामीलाई चाहिएको भन्ने हिसाबले हो। जुन अहिले नेतृत्व परिवर्तन चाहिँ आउने ठाउँमा छ होइन, नेतृत्व परिवर्तन हुनु पनि पर्छ। अब लङ लास्टिङसम्म चाहिँ हाम्रो अब अध्यक्षज्यू पनि भोलिको हिसाबले, उमेरको हिसाबले, भोलिको आफ्नो अब कार्यशैलीको हिसाबले पनि त उहाँलाई गाह्रो छ होइन। तर पछिको हिसाबमा तर अहिले जुन अब हाम्रो नेकपा एमालेलाई चारैतिरबाट घेराबन्दी भयो नि, जुन हिसाबले अब अन्तर्राष्ट्रिय जुन हाम्रो अब तपाईँको अब छ नि जतिपय कुराहरू, त्योबाट चाहिँ घेरा मुलुक भएको हिसाबले चाहिँ अहिले एमालेलाई एकवृत्त गर्ने, अहिले अझ एक ढिक्का भएर जाने, भोलिको देशलाई चाहिँ, भोलिको हाम्रो यो नेपाल देशलाई चाहिँ सुन्दर देश बनाउने हो भने चाहिँ अहिलेको हाम्रो नेतृत्व भनेको केपी शर्मा ओली हो।
होइन, अब खास गरी अहिलेको नेतृत्वमा त केपी शर्मा ओलीको नै के एउटा निर्विकल्पै जस्तो भनौँ, उहाँ नै अब एउटा अपरिहार्य जस्तो बुझियो र म उहाँलाई नै चुन्छु। किनभने खास गरी नेकपा एमाले भित्र विचारको लागि जस्तो जननेता मदन भण्डारीले जनताको बहुदलीय जनवादलाई एउटा नेपाली माटोमा उहाँले प्रयोगको हिसाबले अथवा एउटा सिद्धान्तको रूपमा ल्याउनु भयो, त्यो पछि सिद्धान्तको रूपमा पनि आयो। त्यसको कार्यान्वयन गर्ने पक्षमा केपी ओलीको जति गहिराइमा अरू कसैले अहिले गरेको थिएन। कार्यान्वयन पक्षमा केपी ओलीको असाध्यै नै यसमा लगाव देखियो र त्यति मात्रै होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँको जुन छवि, उहाँको व्यक्तित्व यो राष्ट्र राष्ट्रियताको लागि र जनजीविकाको लागि र पार्टीलाई मजबुत पार्नको लागि खास गरी कम्युनिस्ट पार्टी नेकपा भनौँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ के छ भने इतिहासमा लामो 6 सालदेखिको इतिहासमा यसरी नेतृत्व गर्ने जुन एउटा सही व्यक्ति चाहिँ केपी ओली नै हुनुहुन्छ अहिलेसम्मको अवस्थामा मलाई लागेको छ। अब अहिले खास गरी पार्टीभित्रको प्रश्न गर्नुभएको होला। पार्टीभित्रको एउटा सहज परिस्थिति नेतृत्व लाई के छ भन्दाखेरि एउटा विभिन्न बाटोहरू खुल्ला गर्नका लागि अथवा एउटा समय सापेक्ष परिस्थितिहरू कम्युनिस्ट पार्टीमा आउने गर्छ, जन्मिने गर्छ। त्यसमा नै अब अहिलेका कतिपय बाधा अडचनहरूलाई मिलाएर पार्टी अगाडि बढाउनु पर्ने हुन्छ। त्यसैको लागि पनि यो अहिले खुल्ला गरिएको हो।
अनि अब अहिलेको समय र परिस्थिति अनुसार पार्टीलाई चौतर्फी हिसाबले जुन आक्रमण भइरहेको छ, त्यो आक्रमण भइरहेको अवस्थामा पार्टी नेतृत्वले अहिलेको परिवेशलाई मध्यनजर गर्दै सम्पूर्ण उसलाई कसरी प्रतिनिधित्व गराउन सकिन्छ, सबै क्लस्टरबाट कसरी प्रतिनिधित्व गराउन सकिन्छ भन्ने हिसाबले सम्भवतः पार्टी नेतृत्वहरूले सोचेर त्यो गर्नुभएको होला भन्ने लाग्छ। होइन, अब सम्भवतः नेतृत्वमा सहमतिको प्रयास जारी नै छ जस्तो लाग्छ हामीलाई। नेतृत्वले सहमति गरेर कोही न कोही टुङ्ग्याउनुहुन्छ होला। अब सहमति भएन भनेदेखि अहिलेको हिसाबले पार्टीलाई चौतर्फी हिसाबले आक्रमण गरिरहँदाखेरि मूल नेतृत्व चाहिँ सम्भवतः परिवर्तन नहुने सम्भावना छ कि भन्ने कुरा पनि यसो चाहिँ प्रतिनिधिहरूसँग भेट्दाखेरि त्यो खालको परिवेश चाहिँ देखिन्छ। मैले यो भनिरहँदा तपाईँले कुरा बुझ्नुभयो होला, मूल नेतृत्वलाई परिवर्तन गर्नु हुँदैन भन्ने कुरा नै मैले राखेँ। यो कुरा चाहिँ यहाँले स्पष्ट रूपमा बुझि नै सक्नुभयो भन्ने लाग्छ।
सहमतिको प्रयास जारी थियो अहिलेको बैठकमा, अहिले बैठक सकिसकेको छ। अब सम्भवतः सहमतिको प्रयास रहला भन्ने लाग्छ।
को आउनु होला नेतृत्वमा?
नेतृत्वमा अब एउटा पार्टीको आफ्नै विधि छ, सकेसम्म पार्टीलाई एउटा विधिमा लगेर सर्वसम्मत चयन गर्ने प्रक्रिया रहला। त्यस पश्चात लोकतान्त्रिक अभ्यासबाट नै नेतृत्व चयन हुन्छ जस्तो लाग्छ। नेतृत्वमा तत्कालको आवश्यकता, यो देशलाई जुन एउटा विदेशी शक्तिहरूबाट हमला भइरहेको अवस्थामा यो देशको राष्ट्रियता, स्वाधीनता र यसको चाहिँ नेपालकै रक्षाको लागि चाहिँ स्वाभिमानी नेता केपी ओली नै यो देशलाई, यो पार्टीलाई अहिले तत्कालीन आवश्यकता हो भन्ने महसुस भइरहेको छ। त्यसो हुँदा मेरो चाहना उहाँको नेतृत्व फेरि एकचोटि भइदियो हुन्थ्यो भन्ने छ। होइन, नेतृत्व तपाईँको विगतको दुई कार्यकालको उहाँको नेतृत्व जुन पार्टीमा थियो, उहाँले गरेको चाहिँ जुन काम पार्टीलाई यहाँसम्म ल्याउनु छुट्टै खालको एउटा चाहिँ हाम्रो पार्टीलाई पहिलो पार्टी बनाउने केपी ओलीको एउटा एजेन्डा उहाँको चाहिँ सङ्घर्षले सम्भव भएको। त्यसो हुँदा अझै पनि उहाँलाई नेतृत्व चाहिँ एमाले दिनुपर्छ भन्ने लाग्छ मलाई। 3 महिना अगाडि अब आवश्यकताको हिसाबले होइन, कार्यकर्ता चाहिँ नेताको आवश्यकता, यो देशको लागि आवश्यकताको हिसाबले त्यो चाहिँ अब उल्टिने, निर्णय गर्ने, अगाडि बढाउने भन्ने कुरा त भइहाल्छ पार्टीभित्र। त्यो होइन, एउटा चाहिँ अब ओली आजै नेतृत्वमा आइसक्नु भएको छैन। हाम्रो नेकपा एमालेको चाहिँ यो खालको चाहिँ विधान छ, विधान सम्मत मैले अघि नै भनिहालेँ, सर्वसम्मतको चाहिँ प्रयास, त्यस पछाडि चाहिँ स्वच्छ प्रतिस्पर्धामा लोकतन्त्र चाहिँ एउटा व्यवस्थामा त्यो हुन्छ, त्यसरी नेतृत्व चयन हुने हो।
नेतृत्वमा अब प्रतिस्पर्धा हुने लक्षण नै देखिन्छ, तर फेरि पनि सहमतिका प्रयासहरू जारी छन्। प्रतिस्पर्धा भइहाल्यो भने पनि केपी शर्मा ओलीकै पक्षमा धेरै जनमत देखिन्छ।
यहाँ चाहिँ
म पनि केपी शर्मा ओलीलाई नै एकपटक एक कार्यकालको अध्यक्ष बनाउनुपर्छ भन्ने कुराको पक्षपोषण गरिरहेको छु।
किन केपी?
आज सिङ्गो पार्टीको मात्रै आवश्यकता होइन, देशको आवश्यकता केपी ओली। जेनजी आन्दोलनको विषय नेतृत्व परिवर्तन थिएन। ती बिचरा निरीह चाहिँ जेनजीहरूको भावनालाई दुरुपयोग गरियो। जेनजी आन्दोलनहरूले जम्मा जम्मी सुशासन र भ्रष्टाचार नियन्त्रणको मात्र वकालत गरेका थिए। उनीहरूको कुनै राजनीतिक मकसद थिएन, राजनीतिक माग थिएन, राजनीतिक परिवर्तन थिएन, सरकार परिवर्तन थिएन, या सिंहदरबारदेखि वडासम्मको ध्वंस गर्ने मनसाय पनि थिएन। त्यसो भएको हुनाले यो महाधिवेशनका इस्युहरूलाई जेनजीको मुद्दासँग जोडिराख्न आवश्यक छैन भन्ने लाग्छ। यो त विधान महाधिवेशनभन्दा सर्वोच्च महाधिवेशन हो र फेरि विधान महाधिवेशनमा त राजनैतिक, साङ्गठनिक अनेक विषयहरूमाथि छलफल भएका छन्, विभिन्न दस्तावेजहरू पारित भएका छन्। ती समग्र विषयमा आज बैठकले प्रवेश गरेन। जम्मा जम्मी टेक्निकल इस्युमा अर्थात् केन्द्रीय कमिटीका पदाधिकारी र सदस्यहरूको सङ्ख्या हेरफेर गर्ने कुरामा मात्र केन्द्रीय कमिटी आज प्रवेश गरेको छ। यसलाई अन्यथा मान्नु हुँदैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।